बुवा हजुर आउँदै हुनुहुन्छ। सम्पूर्णले तालीले सम्मान गर्नलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। जोरदार तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु म।
जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कामलाई पछाडि राख्दै हमेसा ईश्वरको कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूले पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुख लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनुहुने म्युजिक सेयर सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई इन्टरनेटको माध्यमद्वारा हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्ने सन्तानहरूलाई कुनै पनि कुराको अभाव हुँदैन भनेर ईश्वरप्रति एउटा दरिलो विश्वास बोकेर आजको दिन वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशू नाममा आज बिहिबारको बसाई सर्वशक्तिमान परमपिता परमेश्वरबाट वचन ग्रहण गर्ने दिन सबैभन्दा पहिला आफ्नो आत्मालाई एकाग्र गर्नुहोला, अनि मात्रै सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँको आत्मामा वास गर्नुहुन्छ। जब तपाईँको ध्यान, तपाईँको विश्वास एक मात्रै जीवित पिता परमात्मा परमेश्वरमा हुन्छ, तब तपाईँले वचनलाई राम्रोसँग सँगालेर लिन जान्नुहुन्छ, राख्न जान्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई भन्नुभएको छ, मृत्युको घाँटीबाट जीवनको यात्रा पार गर्न किन नपरोस्, हामी कुनै रीतले डराउने छैन, किनकि हाम्रो पासमा सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। जीवनको यात्रामा यस्ता मोडहरू आउँछ, यस्ता समयहरू आउँछ, सजिलो यात्रा गर्न सकिन्न, धेरै कठिन छ। जसले यो कठिन यात्रालाई सजिलै पार गर्न सक्छ त्यसले एक दिन सत्यको जीवित मुकुट प्राप्त गर्नेछ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। संसारका मनुष्यहरूलाई जीवन जिउन यति सजिलो कहाँ छ र? जीवनको यात्रा सजिलो कहाँ छ र? प्रत्येक मोडमा ठक्कर छ, प्रत्येक मोडमा अन्डर छ, हरेक स्थानमा हरेक बाधा अर्चनहरू छ, हरेक विधि विधानहरू छ। त्यो विधि विधान बाधा अर्चन मोड पार गरेर हामी जीवनको गन्तव्य कहिले पनि प्राप्त गर्न सकेको छैनौँ, किनकि जीवनमा एउटा न एउटा अवरोधहरू आएको छन्, एउटा न एउटाहरू बाधाहरू आएको छन्। हो, हामी चेतनशील प्राणी मनुष्य भएपछि त्यस्तै जीवनमा आइपरेका बाधा अवरोध रुकावटहरू हामीले हटाउन नसकेका रुकावटहरू हटाउनेवाला सर्वशक्तिमान परमपिता परमेश्वरको विश्वास र भरोसामा हामी चलेका छौँ। ईश्वरले भन्नुभएको छ, तिम्रो बुद्धि परै राख, तिम्रो धन सम्पत्ति परै राख, तिम्रो घमण्ड परै राख। यदि तिमी जीवनमा उद्देश्य शान्ति चाहन्छौ भने मेरो सोचद्वारा चल, तिमीलाई गन्तव्यमा पुर्याइनेछ सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। धन सम्पत्तिले मृत्यु किन्न पाइन्छ र? हामीसँग पर्याप्त धन सम्पत्ति छ, हामी जिन्दगीभर बाँच्न पाइन्छ र? मसँग धन सम्पत्ति टन्नै छ, पर्याप्त कमाएको छु, यदि मलाई मृत्यु आयो भने पनि म त्यो पैसाले किनेर मृत्युलाई पार लगाउन सक्नुपर्छ भनेर तपाईँ हामीले धन सम्पत्ति मृत्यु किन्न सक्छौँ र? जीवनमा यस्तो कर्तव्य गरोस्, जीवनमा यस्तो कर्तव्य गर्नुहोस्, तपाईँ ईश्वरको सन्तान भएर मृत्यु पनि तपाईँलाई थाहा नदिकन एक दिन यो संसार छोडेर जाओस्। पिता, मृत्युमा पनि तपाईँले पत्तो नपाऊ, किन भन्दा सर्वशक्तिमान परमपिता परमेश्वरको के अरे आत्मा पवित्र हुन्छ। त्यो पवित्र आत्माले कहिले अपवित्र काम गर्छ र? अपवित्र काम गर्दै गर्दैन। त्यही अपवित्र काम नगर्ने मान्छेलाई सदा सर्वदा ईश्वरको हात तपाईँ हाम्रो शिरमाथि हुनेछ।
जब सर्वशक्तिमान परमपिता परमेश्वरको शिरमाथि तपाईँ हाम्रो शिरमाथि ईश्वरको हात छ भने मृत्यु पनि पत्तै नपाई हामी कतिखेर गयौँ त्यो पनि थाहा नभइकन सर्वशक्तिमान परमपिता परमेश्वरले यस धरतीबाट हामीलाई बिदा गराउनुहुन्छ। जीवनमा त्यस्तो काम गरौँ हामी। हामी त जीवनमा सर्वशक्तिमान परमपिता परमेश्वरको वचन खाएर पनि आफू के हो, म के हो, मैले कस्तो, मेरो मुखबाट कस्ता कस्ता कुराहरू निस्किन पर्छ। जब तपाईँले जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वरका यस्ता लाखौं करोडौं वचन खाइसक्नुभयो, अब तपाईँको पेटमा ईश्वरको वचन बाहेक अरू केही हुन सक्छ त? यदि साँच्चीकै तपाईँले वचन खानु भएको छ भने, यदि तपाईँलाई जीवनमा कुनै दिन झुक्केर बमिट आयो भने तपाईँको बमिटमा पनि सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचन हुनुपर्छ, अनि मात्रै तपाईँले जीवनको उद्देश्य प्राप्त गर्न सक्नुहुन्छ। यहाँ त मजाले वचन खायो खायो, मजाले उत्साहित भयो, ईश्वरको वचन खायो, त्यो वचनलाई एकैछिन साइड राखेर थचक्क बस्यो, मान्छेको कुरा काट्न थालिहाल्यो, पसिना पुस्दै सुस्केर हाल्दै मान्छेको कुरा काट्न थाल्यो, कठै भएर यो, कठै भएर त्यो, यो यस्तो, यो उस्तो, यो त्यस्तो भनेर बस्ने समय हो त ईश्वरको सन्तानको। हामी अलग्गै पहिचान सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ भन्दा अलग्गै पहिचान भनेको कस्तो त भन्दा आत्मा अलग्गै हो, शरीर होइन। आत्मामा अलग्गै पहिचान दिनुभएको छ भन्दा हामीले यो जीवित क्रियाशील वचन खाएपछि वचन के खराब चिज हो र? वचन खराब कुरा हो र? वचन त सत्य कुरा हो, वचन त असल कुरा हो। जब असल कुरा खाएपछि, जब असल कुरा धारणा गरेपछि तपाईँको मुखबाट निस्किने वचन पनि सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचन निस्कियोस् न, तब तपाईँले जीवनमा ठुलो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। रुपियाँ पैसा धन सम्पत्ति कमाउनु र हिसाब गराउनु मात्रै जीवनको उद्देश्य प्राप्ति होइन। जीवनको उद्देश्य त जब जो कोही दुःखमा परेकालाई तपाईँले जीवन देखाउनु हुने, जीवन दिनुहुने परमेश्वरको जीवित क्रियाशील वचन दिनुहुन्छ, जीवनको उद्देश्य भने त त्यो हुनपर्छ, त्यस्तो हुनपर्छ। यी सेवा गर्ने हातहरू जीवनमा कहिले थाक्न हुँदैन। जब यी सेवा गर्ने हातहरू थाके भने रोगीले कसरी उपचार पाउँछन्? हामी भनेको परमपिता परमेश्वरको त्यो योद्धा हो जो शैतानको अगाडि मर्द चाहिँ खडा भएर आज ईश्वरको जीवित क्रियाशील वचन अनि उहाँद्वारा लिखित अन्य भाषा बोल्ने मुखद्वारा हमेसा यिनै परमात्मा परमेश्वरका यी जीवित शक्तिशाली वचन र अनि अन्य भाषाद्वारा आज तपाईँ हामी मैदानमा खडा भएर शैतान आत्मालाई के गर्छौँ? दुर्की दही बनाउँछौँ। आज यो भाषामा किन यति धेरै शक्ति छ? किन अन्य भाषामा यति धेरै शक्ति छ? जब तपाईँ हामी बोल्न सुरुवात गर्छौँ, सही मनुष्य र ईश्वरको आत्मा भएको मान्छेलाई यो भाषाले बोल्दैन। जब जसको यहाँभित्र कालो छ, मैलो छ, षड्यन्त्र छ, त्यसलाई तपाईँले सुरुवात गरेर जब तपाईँ यता बोल्नुहुन्छ नि, उता शैतानलाई सलाई कोरेर राको लाए चाहिँ बोल्न सुरुवात गरिहाल्छ। त्यत्तिकै आज तपाईँ हामी बिहिबारको दिन अन्य भाषामा विश्वास गरेका होइनौँ। हामीले यो मजाकको लागि, हामीले यो फर्मालिटीको लागि यो अन्य भाषा बोलेका होइनौँ। हाम्रो जीवनको सुरक्षाको निम्ति यो अन्य भाषा सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको हो। किन हजुरहरूलाई हामी मजाले वचन खानुभएको छ, वचन पालना गर्नुहोस्, घरमा जानुहोस्, मजाले ईश्वरसँग बोल्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँको जीवन सदा सर्वदा आनन्द रहिरहन्छ। सधैँ वचनमा डुब्ने कोसिस गर्नुहोस्। यहाँ डुब्ने ठाउँ धेरै छन्, डुबाउने ठाउँ पनि धेरै छन्, तर डुबेर उत्रिने ठाउँ पनि एउटै मात्रै छ। कोही नसामा डुब्छन्, कोही नसामा डुब्छन्, कोही कुलतमा डुब्छन्, कोही केमा डुब्छन्, कोही जुवा तासमा डुब्छन्, तर सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान भने सत्य अनि जीवित क्रियाशील वचनमा डुब्छन्। जब तपाईँ वचनमा डुब्नुहोस्, वचनको गहिराईसम्म पुग्नुहोस्, जब गहिराईमा पुग्नुहुन्छ नि तब मात्रै तपाईँले थाहा पाउनुहुन्छ तपाईँको जीवनमा कुन कुन आशीर्वाद सर्वशक्तिमान परमपिता परमेश्वरले तयार गर्नुभएको छ। गहिराईमा नपुगेसम्म के छ भन्ने कुरा याद हुन्छ? तपाईँको आँखाले देखेको समुद्र जब तपाईँ त्यहाँभित्र गएर डुबुल्की मार्नुहुन्छ नि, सुरुमा त एउटा डुबुल्की नमारेसम्म सिङ्गो समुद्र मात्रै देखिन्छ। जब तपाईँ त्यो समुद्र माथि गएर डुबुल्की मार्नुहुन्छ त्यसको बिचमा कति चिजहरू हुन्छन्, कस्ता कस्ता चिजहरू हुन्छन्, तपाईँ हामीले जीवनमा कल्पनासम्म नगरेका ती चिजहरू हुन्छन्, देखिन्छ। त्यस्तै तपाईँ आज जसरी समुद्रको गहिराईमा पुग्नुहुन्छ त्यसै गरी जीवनमा वचनको गहिराईमा पुग्नुभयो भने, वचनको गहिराईमा हजुरहरू पुग्नुभयो भने जिन्दगीमा तपाईँले कहिले पनि कल्पना नगरेका र सोच्दै नसोचेका आशीर्वाद सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँको निम्ति तयार गर्नुभएको छ। त्यत्तिकै भन्नुभएको छैन, ए विश्वास गर्ने मेरा सन्तानहरू, घातक रूढी र सिकारीको पासो अनि शैतानको जालबाट मैले तिमीलाई छुटकारा दिलाउने छु। त्यत्तिकै बोल्नु भएको छैन यी वचनहरू। यी वचनहरू सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हाम्रो हिफाजत अनि तपाईँ हाम्रो सुरक्षाको निम्ति बोल्नु भएको छ। जब ईश्वरले बोल्नु भएको कुरा पुरा हुँदैन, हुन्छ कि हुँदैन? हामी मान्छे त इमान्दार मान्छेले बोलेको कुरा पुर्याउन पर्छ। हामी भन्छौँ नि इमान्दार मान्छेले बोलेको, सत्यवादी मान्छेले बोलेको कुरा पुरा गर्नुपर्छ। जब मनुष्यले बोलेको कुरा त पुरा हुन्छ भने ईश्वरले बोलेको कुरा पुरा हुँदैन। उनै ईश्वरले बोलेको भरमा आज संसार सृष्टि गर्नु भएन। उज्यालो होस्, उज्यालो भयो बोलेको भरमा। समुद्र एकातिर होस्, समुद्रभित्र जति पनि रहन सक्ने प्राणी एकातिर होस्, त्योभन्दा उभानो जमिनमा रहन सक्ने पशुहरू पन्छीहरू एकातिर होस्, उज्यालो होस्, अँध्यारो होस्, सूर्य होस्, चन्द्रमा होस्, जब ईश्वरले होस् भन्नुभयो तब भयो। आज तपाईँ हाम्रो जीवनमा पनि यो दुःख, यो कष्ट, यो समस्याबाट मुक्ति होस्, प्रेसरबाट मुक्ति होस्, पाइल्सबाट मुक्ति होस्, विभिन्न खालका बाधा अड्चन हालात रुकावटबाट मुक्ति होस्। जब ईश्वरले होस् भन्नुभयो तब ईश्वरले भरेरै गरेरै देखाउनुहुन्छ। यसमा पनि ईश्वर हजुरलाई म गिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज हामी मनुष्यले गर्ने काम होइन, यो त सर्वशक्तिमान परमपिता परमेश्वरले गर्ने काममा विश्वास गरेको सन्तान हामी ईश्वरको विश्वासमा खोट लगाउने हामी मान्छेको हो र। जब आकाश बनाउनु हुने, तारा बनाउनु हुने, चन्द्रमा बनाउनु हुने एक मात्रै सर्वशक्तिमान परमपिता परमेश्वर यति शक्तिशाली चिजहरू बनाउन सक्नुहुन्छ भने हाम्रो जीवनमा लागेका रोग र समस्या बनाउन सक्नुहुन्न? तपाईँलाई मैले क्वेसन सोधेँ भने तारा कसले बनायो, तारा कुन देशको वैज्ञानिकले बनायो, सूर्य कसले बनायो, कुन देशको वैज्ञानिकले बनायो, तपाईँसँग यसको उत्तर छ? अलि ठुलो स्वरले भन्नु छ कि छैन? कतै छ भन्नुहुन्छ। हामीले नपढे पनि हाम्रा सन्तानहरूले आज धेरै पढेका छन्। घर गएर उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ, बाबु प्लेन त राइट दाजुभाइले बनाए, चन्द्रमा कसले बनाए? यसको उत्तर छैन। यसको उत्तर हो चन्द्रमा र यो शरीर सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भएको हो। अब उस परमेश्वरले बनाएको शरीरलाई परमेश्वरलाई नै उपचार गर्न देऊ न, अनि पो हाम्रो जीवन सफल हुन्छ, उपचार सफल हुन्छ।
अब रेडियो बनाउने मान्छेलाई प्लेन बनाइदिनुहोस् हजुर भनेर दियो भने भताभुङ्ग बनाइदिँदैन। त्यो रेडियोमा के के भित्री इलेक्ट्रोनिक्स कुराहरू हुन्छन्, के कसरी चल्छ, अनि प्लेनमा भित्र कस्ता कस्ता त्यो इलेक्ट्रोनिक्स कुराहरू हुन्छ, कुन चिजले उडाउने हो, कुन चिजले ल्यान्ड गर्ने हो, कुन चिजले फाइन चल्ने हो, त्यो जान्दै नजानेको व्यक्तिलाई लगेर रेडियो बनाउने व्यक्तिलाई लौ न हजुर यो प्लेन गुड्दै गुडेन, उड्दा पनि उडेन भनेर बनाउन त्यो पनि बिग्रिन्छ कि बिग्रिँदैन? भन्न पनि सक्ला, नभन्न पनि सक्ला। हाम्रो जीवन पनि त्यस्तै हो। जसले यो शरीर सृष्टि गर्नुभयो आज उहाँलाई नै बनाउन दिएका छौँ र पो आज नकाटिकन, नउदारिकन, नचिरिकन सही तरिकाले सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भएको छ। पिताले कसरी बनाउनु भयो भन्ने कुरा तपाईँले गवाही बताउँदै हुनुहुन्छ नि त। जब मेरो पेटभित्र 17 ml, 18 ml, 25-20 ml को पत्थरी थियो, मैले जचाउन जाँदा पत्थरी देखियो। मसँग समय पनि थिएन, पैसाको पनि अभावले गर्दा मैले त्यति ठुलो रकम तिरेर मैले उपचार गराउन सकिनँ। म दोधारमा थिएँ, म परमेश्वरको राज्यमा आएँ, ईश्वरले मलाई चुन्नुभयो। मैले मेरो पितामाथि भरोसा गरेँ, विश्वास गरेँ, जुन दिन मैले ग्रहण गरेको थिएँ, लौ पिता यो शरीरको पत्थरी कसरी निकाल्नुहुन्छ पिता, तपाईँले बनाउनु भएको शरीर अब तपाईँले नै उपचार गरिदिनुहोस् भनेर मैले ईश्वरलाई छोडिदिएँ। भोलि बिहान उठ्दाखेरि पिसाबमा सर्वशक्तिमान परमपिता परमेश्वरले मेरो पत्थरी निकालिदिनु भयो, बिना चिरफार, बिना अपरेसन। यो गवाही त हामी सबैले सुनेका छौँ नि त, होइन? जब हामीले सुनेका पनि छौँ, व्यक्ति देखेका पनि छौँ, सम्भव भएसम्म उहाँले त्यो ढुङ्गा टिपेर ल्याएर प्रमाणको निम्ति त्यो पनि देखाउनु भएको छ भन्दा योभन्दा ठुलो काम गर्ने अरू जगतमा को छ त नि? त्यो पनि बिना चिरफार। कोही छ? कोही हुनुहुन्छ भने जगतकै मालिक तिनीहरूको सृष्टिकर्ता परमात्मा परमेश्वर हुनुहुन्छ। शरीरका यति धेरै ठुला ठुला रोगहरूलाई उपचार गर्नुहुन्छ भने समस्याको पनि उपचार त उनै पिताले गर्नुहोला नि त, गर्नुहुन्न? शरीरको उपचार गर्नुहुने पिताले समस्याको उपचार गर्नुहुन्न? गर्नुहुन्छ नि त। हामी त गर्नै दिँदैनौँ ईश्वरलाई। हामी त कसैले ऊ त्यहाँ राम्रो हुन्छ भन्यो भने बिहानै झोला झाम्टी बोकेर त्यहाँ पुगिहाल्छौँ, हुइ हुइ गर्दै। सजिलो कहाँ छ र? जीवनको यात्रा कठिन छ भनेर मैले अघि त्यत्तिकै भनेको होइन। फ्रीमा हेर्ने त को छ र यो जिन्दगीमा? यो जीवनमा फ्रीमा हेर्ने को छ त? फ्रीमा हेर्न जानुभयो भने, फ्रीमा उपचार गर्नुभयो भने गलत त्यारै लखर्छन्। यो त तपाईँ हामी थाहा भए सबैलाई थाहा भएकै कुरा हो। एउटा पिता परमात्माले मात्रै फ्रीमा उपचार गर्नुहुन्छ, त्यो पनि हातमा समातेर। आज उनै पिता परमात्मा परमेश्वरले तपाईँ हाम्रो शरीरका अनदेखी जति पनि दुःख कष्ट बिमार समस्या शरीरका वल्लो छेउदेखि पल्लो छेउमा भएका रोग ईश्वर परमात्मा हजुरको विश्वासद्वारा मसीमा हट भन्दा आज सब चट भएको छ। आज सबै कुराको चट भएको छ। त्यसको प्रमाण हो परमात्मा परमेश्वरले दिनुभएको गवाही होइन त? गवाही हो। गवाही भन्दाखेरि एउटा छ पढ्न, आधी घन्टा गवाही ननस्टप गइसक्यो। अब त अरूको नि पालो छ, एकछिन पख्नुहोस्, एकछिन पख्नुहोस् न। सर्वशक्तिमान परमपिता परमेश्वरले यस्ता यस्ता काम गर्नुभएको छ र पो आज तपाईँ हामीलाई समयले नभ्याउने गवाही पस्केर दिनुहुने पिताको लागि जोरदारले तालीले सम्मान गर्नुहोला। भने आज यो गवाहीको प्रत्यक्ष प्रमाण त हामीसँग छ नि त। हामी त सत्य कुरा बोल्ने मान्छे हो नि त। हामी आज सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभएका सत्य कुरा, जसरी हिजो मेरो जीवन तहस नहस थियो, चारैतिर भैँचालो गएको जस्तो अवस्था थियो, कतै सही थिएन, कतै सजिलो थिएन, चारैतिर रणभूमिको मैदान जस्तो थियो, यतै दुख्ने यतै पोल्ने, यतै बिग्रेको उतै नासेको, बिग्रेको घरको भत्केको चाल जता हेरे नि झ्यालै झ्याल भने जस्तो थियो। अनि जिन्दगी हिजो त्यस्तै थियो कि एउटा न एउटा समस्या, एउटा न एउटा बाधा अवरोधहरूले हामीलाई यति टेन्सन दिएको थियो कि, यति पीडा दिएको थियो कि हामी आत्मा खोलेर बोल्न पनि नसक्ने अवस्था थियो। जब पीडा भइरहेछ बोल भन्दा कसलाई बोल्नु मन लाग्छ? पीडा भइरहेको छ, दुखिरहेको छ, कोही आउँदाखेरि पाहुना आउँदा पनि झर्को लाग्थ्यो हामीलाई हिजोको दिनमा। केले झर्को लाग्यो? अरू कुराले होइन, त्यही पीडाले झर्को लाग्यो, त्यही रोगले झर्को लाग्यो, त्यही दुःखले झर्को लाग्यो। आज सर्वशक्तिमान परमपिता परमेश्वरले त्यस्तै झर्को लाग्ने पीडा, त्यस्तै त्यस्तै दुःख लाग्ने तपाईँ हाम्रो मुखबाट निस्केका एउटा कथा जस्ता कहानीलाई समाप्त गरेर म अब ठिक छु, मलाई एकदम आनन्द छ, मेरो जीवनमा ईश्वर हुनुहुन्छ, ईश्वरले मलाई कहिले पनि दुःख कष्ट दिँदै दिनुहुन्न। ईश्वरले कहिले दुःख दिनुहुन्छ? ईश्वरले कहिले बिमारी पार्नुहुन्छ? हामी यस्तो ईश्वर पाउँदा पनि 2 दिनबाट 4 दिन अलिकति दुःख किन नहोस्, मरिजाउँ, मेरो लागि ईश्वर पनि हुनुहुन्न कि क्या हो? जब मान्छे कतै देख्नु भएको छ अगाडि कुनै दिनको घटना, सासू बुहारी झगडा गरे, बाजाबाज भनाभन भयो, सासू अगाडि लाग्नुभयो, बुहारीले पछाडिबाट यस्तो सोच विचार राखेर बसेको हामी होइन। अगाडिबाट बोल्न नसके नि पछाडिबाट त दिइहाल्ने एकदम पर्फेक्ट। भने त्यो क्याटेगोरीको हामीलाई आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यस्ता खराब सोच विचार र वैरभावको कुराले जीवनमा जहिले पनि हानि निम्त्याउन सक्छ। त्यही भएर मेरो सन्तान, आजदेखि तिमीले मेरो यो पवित्र वचन खाएका छौ भने यस्ता वैरभावका कुराहरूलाई मसीमा हट भनेर पहिला यस्ता खराब सोच विचार र कुराहरूलाई हटाऊ। हामीले किन हजुरहरूलाई जहिले पनि घर परिवारमा मेलमिलाप गर्नुहोस्, हजुरहरूले सहिदिनुहोस्। सासू बुहारी होइन आमा छोरी भएर बस्नुहोस् न, सासू बुहारी होइन आमा छोरी जस्तो बन्न सिक्नुहोस्। मैले जानेको कुरा है, फेरि म त आमा छोरी र सासू बुहारीमा कसरी फरक छुट्याइदिएँ भन्दा, सासू बुहारी हिजोको दिनमा कतै कुनै दिन कतै कुनै ठाउँमा लडाइँ गरेको देख्ने, आमा छोरी चाहिँ मिलेको देख्थे होइन। त्यही भएर सासू बुहारीको स्थानभन्दा आमा छोरीको स्थान बनाएर बाँच्न सिक्नुहोस् न, जीवन कति आनन्द हुन्छ। बुहारीलाई पनि छोरीलाई जस्तै प्रेम गर्न सिक्नुहोस् न। जसरी तपाईँले अर्काको छोरीलाई बुहारीको रूपमा भित्र्याउनु भयो, त्यसै गरी आफ्नो छोरी पनि त अर्काको घरमा पठाउनु पर्छ नि त। जैसा करनी वैसा भर्नी, कर्म जस्तो हुन्छ फल पनि त्यस्तै हो। तपाईँले कस्तो कर्म गर्नुभएको छ त्यो तपाईँले भोग्नुहुन्छ, मैले कस्तो कर्म गरेको छु त्यो मैले भोग्ने हो कि। त्यही भएर हजुरहरूलाई हामी बारम्बार सत्य गर्नु, सत्य कुरा बोल्नुहोस्, नराम्रा कुराहरू यहाँ राख्दै नराख्नुहोस्, कसैलाई जुदाउने र बजाउने गर्दै नगर्नुहोस्। तपाईँले जीवनमा सान्त्वना प्राप्त गर्नुहुन्छ भनेको कारण किन भन्दा खराब रुखले असल फल कहिले पनि फलाउँदै फलाउँदैन। फलाउँछ? जब रुखै खराब छ फल असल कसरी फलाउँछ? त्यस्तै हामी खराब छौँ भने असल कुरा दिन सक्छौँ? हामी असल छौँ भने पो यहाँबाट पनि असल कुरै निस्किन्छ त। हामी खराब छौँ भने यहाँबाट पनि खराब कुरा निस्किन्छ। खराब कुरा एक कान दुई कान मैदान। आज तपाईँसँग एकदमै मिल्ने ताल परे मुटु आदि काटेर दिन्छु भने नि यता आउनुहोस् त, कान ल्याउनुहोस्, अरूले सुन्छन् फेरि। आजकल त त्यो म्याडम कस्तो ठुलो हुनुभएको छ, बाटो पनि छोड्नुहुन्न, ऊ पनि गर्नुहुन्न, आमै त्यस्तै गरेर हिँड्नुहुन्छ। तपाईँलाई मात्रै भने अरूलाई नभन्नुहोस् है। अनि उताड उता, अनि उताड उता, उताड उता, कसैलाई नभन्नु भनेको कुरो भकुन्डो घुमे जस्तो चौर घुमिसक्यो। अनि एक दिन कसले भन्या भन्दा ऊ उसले भन्या भनेर ऊ देखाउने, उसले भन्या भनेर ऊ देखाउने, उसले भन्या देखाउने, ऊ तिनजना हिस्स बुढी खिस्स दाम। के पाइयो त त्यो कुराले? हामीले परमेश्वरको वचन खाएको कुन दिनको लागि के फाइदा भयो त्यो कुराले? जब तपाईँ ती कुरा गर्नुभन्दा पहिले परमात्मा परमेश्वरलाई ध्यान दिएर ईश्वरको कुरा गर्नुहोस्, तपाईँको एक दिन गलामा हार पहिनाउने योग्यको ईश्वरले तपाईँलाई खडा गर्नुहुन्छ। त्यस्तो बनाउन हामी सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान भएर दुई दिन कसैको प्यारो किन हुनु पर्यो? राम्रो काम गरेर जीवनभरि ईश्वरको प्यारो बन्नुहोस् न, मान्छेको प्यारो कति दिन हुने? गोजीभरि बकलीभरि चारा बकलीमा टन्न पैसा छ भने संसार जीवनमा ओहो उसको पनि प्यारो भइन्छ, उसको पनि प्यारो भइन्छ, उसको पनि प्यारो भइन्छ। जिन्दगी नबन्नु। आउनुहोस् आउनुहोस् हजुर आउनुहोस्, पाल्नुहोस् न, माथि पाल्नुहोस्, आउनुहोस् हजुर आउनुहोस्। गोजीभरि पैसा छ, गोजीमा एक सुको छैन, लुगा पनि मैलो छ भने उगाएर ढोका लगाइदिन्छ। के बोलाउनु, फाइदा छैन। के गर्नु, आएर खाने मात्रै त नि, ल्याउने केही होइन, केही छैन। यस्तो मान्छेलाई भग ढोका लगाइदिनुहोस्। हामी यस्तै बन्ने हो र जीवनमा एक दिन सकिएर जाने जीवन, जति कमाए पनि छोडेर जाने जीवन। सक्ने कुरा त गरौँ न, नसक्ने कुरा नगरौँ न, त्यो हाम्रो बसको कुरा होइन। जब तपाईँ हामी भित्र तपाईँ हाम्रो भान्सामा पानी छ भने पानी खान दिएर पठाउन बास, त्यसले तपाईँको जिन्दगीमा धेरै आनन्द प्राप्त गर्नेछ। भने तपाईँ हामी अब यस्तो परमेश्वरको वचन खाएर पनि कसैलाई ठुलो पार्ने, कसैलाई सानो पार्ने, कसैलाई अग्लो पार्ने, कसैलाई होचो पार्ने कुराहरू जीवनमा केही समय टिक्छ, केही क्षण टिक्छ, तर सबैलाई बराबर बनाउने कुरा गर्नुभयो भने जिन्दगीभरको निम्ति टिक्छ। अब निर्णय हजुरहरूको हातमा छ। परमात्माको आत्मा बोक्नु भएको हजुर सन्तानहरू कस्तो बन्ने, कस्तो नमुना बन्ने भन्ने कुरा तपाईँको हातमा छोड्दै आज अन्य भाषाको पनि दिन, सबैजना एकदम उत्साहित हुनुहोला, शिर उज्यालो बनाउनु होला, आत्मालाई एकदम ईश्वरमा कनेक्ट गर्नुहोला। धन्यवाद।